नमस्ते, म रमन पुन मगर। म आज पूर्व रुकुममा रहेको सुन्दर कमलदहमा आएको छु र निकै रमाइलो छ, लोभलाग्दो छ। सुन्दर हावापानी, यो सुन्दर वातावरणमा म रमाइरहेको छु र म आज यहाँको सम्पूर्ण दृश्यहरू तपाईहरुको माझमा ल्याउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पर्यटकीय क्षेत्र पूर्व रुकुम कमलदह आउनै पर्ने यो सुन्दर ठाउँ। साथी हो, तपाईहरु पनि आउन सक्नुहुन्छ है। यो सुन्दर यो रमाइलो ठाउँ एकदमै रमाइलो ठाउँ रहेको छ। यो कमलको फुल फुल मात्र होइन, यसमा औषधिको गुण लुकिएको रहेछ। यहाँका स्थानीयको भनाइअनुसार यो कमलको जरा जो भर्खर नयाँ हुँदै गरेको जन्डिस, जो भर्खर भर्खर जन्डिस हुन लागेको व्यक्तिहरूलाई यो कमलको जरा खाएमा जन्डिस निको हुने यहाँको स्थानीयको विश्वास छ। स्वास्थ्य अनि समृद्धिको लागि कमलको जरा निकै लाभदायक छ। विशेष गरी जन्डिसका बिरामीहरूलाई कमलको जरा खाएमा स्वास्थ्यमा निकै सुधार आउने स्थानीय बताउँछन्। र सबैभन्दा रुचाइएको कमलको जरा जति पनि आउने पर्यटकहरूले कमलको जरा लिएर जाने गर्छन्। र अब भने यो कमलको जरा म पनि लिएर जानेछु। र यदि साथीहरू तपाईहरू पनि रूकुमकोटको यो कमलदहमा आउँदै हुनुहुन्छ भने तपाईहरू पनि कमलको जरा लिएर जान सक्नुहुन्छ। यो कमलदहमा मेरो जीवनसङ्गिनी श्रीमतीज्यू पनि आउनुभएको छ र उहाँलाई पनि यो कमलदहमा स्वागत छ। हजुरहरूले पनि आफ्नो जीवनसङ्गिनीलाई कमलदहमा घुमाउन ल्याउनु होला है त। रमाइलो ठाउँ छ है। हरियाली पाखा पर्वत सुन्दर बस्ती पूर्वी रुकुमको यो कमलदहको दृश्य रहेको छ। र आज निकै रमाइलो दिन भयो हाम्रो। दुई बुढाबुढी हामी निकै आनन्द लिँदै हामी यो पूर्वी रुकुम कमलदह घुमेर हामी चाहिँ फेरि पनि हाम्रो घरतर्फ फर्किँदैछौँ। र अब चाहिँ हाम्रो चाहिँ घुम्ने समय सिद्धिसकेको छ र अब हामी नजिकै यो इन्ट्री गेटमा आइसकेका छौँ।